चलचित्र क्षेत्रमा केही समयदेखि नदेखिएकी अभिनेत्री सञ्चिता लुइटेल र कमै देखिन थालेका अभिनेता जीवन लुइटेल अभिनीत चलचित्र राधा यही कार्तिक 12 गतेबाट अल नेपाल रिलिज हुने क्रममा रहेको छ।
बिहा गर, बिहा गर, बिहाको सिजन आउनै हुन्न, भूत चढिहाल्छ बुढीलाई।
तिमी जस्तो यङ ह्यान्डसम केटाले यसरी बिहे नगरेर मन मारेर हुन्छ?
गएर समाते भइहाल्यो नि त त्यही एउटालाई। म जस्तो ह्यान्डसम केटा कति पाइन्छ कति।
आइतबारका दिन राइजिङ मलको क्युब सिनेमामा यस चलचित्रले आफ्नो दोस्रो ट्रेलर सार्वजनिक गरेको छ। योगेश घिमिरे निर्देशित यस चलचित्रमा लगानी विष्णुमणि दाहाल र सुशील कार्कीको रहेको छ। चलचित्र राधा कस्तो बनेको छ त, जानौँ निर्देशकबाटै।
यो राधा भन्ने बित्तिकै तपाईँहरूले थाहा पाइसक्नुभएको छ, यो नारी चाहिँ कथामा आधारित चलचित्र हो। नारीको जीवनमा हुने उतार चढावलाई चलचित्रमा उठाउने प्रयास गरिएको छ र नारी समवेदनामा आधारित चलचित्र हो र एउटा नारीको बाल्यकालदेखि ठुलो हुँदासम्मको सङ्घर्षलाई मैले चलचित्र राधामा उठाउने प्रयास गरेको छु र विशुद्ध नारी प्रधान चलचित्र हो यो।
उक्त कार्यक्रममा चलचित्रमा समेटिएका सिनारियोको बारेमा यसरी खुलाउँछन् कलाकार उत्तम केसी।
सुरुमा चलचित्र निर्माण गर्ने क्रममा मैले चाहिँ उहाँले झापा जाने भन्नुभएको थियो। झापा जाने भनेपछि मलाई चाहिँ अलिकति कस्तो कस्तो मनमा लागिरहेको थियो। झापा गएर कहाँ खिच्ने, के खिच्ने, खै त्यति राम्रा दृश्यहरू पनि छैनन् होला जस्तो मनमा भएको थियो। अब त्यहाँ गइसकेपछि हामीले काम गर्दै जाँदाखेरि इलामको मनोरम दृश्यहरू पनि भेटायौँ। अब गीतमा देखिहाल्नुभयो, यति राम्रा राम्रा दृश्यहरू भेटाएका छौँ हामीले। अनि चलचित्र त्यहाँ गएर खिचिसकेपछि मलाई एकदमै खुसी लाग्यो। हाम्रो लोकेसनहरू छैन जस्तो लाग्थ्यो। मैले दुई तिनवटा चलचित्रहरू पहिला गर्दा जाँदाखेरि त्यति राम्रा दृश्यहरू त्यहाँ भेटाएको थिइनँ र यस चलचित्रमा धेरै राम्रा राम्रा दृश्यहरू समेटेर चलचित्रमा समावेश गर्न पाएको छौँ।
सोसल ड्रामा रहेको चलचित्रमा अभिनेत्री सञ्चिताले कस्तो भूमिका निर्वाह गरेकी छिन् त?
भने राधा एकदम सरल सामाजिक कमर्सियल फिल्म हो। यो फिल्मको चाहिँ चरित्रको नामबाट नै प्रष्ट हुन्छ, कति राम्रो सुनिन्छ राधा भन्ने बित्तिकै होइन। एउटा चरित्र जुन पहाडबाट आएको केटी छ, त्यो केटीको जीवनमा के कस्ता किसिमका घटनाहरू घट्छन् र उसले आगामी दिनमा आफूलाई परिवर्तन गर्नलाई र एउटा निडर भएर समाजमा हिँड्नलाई कसरी सक्छ भन्ने कुरा प्रष्ट आएको छ चलचित्रको पात्रले।
रियल लाइफमा कृष्ण र राधाको प्रेम कथा भए तापनि चलचित्र राधामा भने राम र राधाको प्रेम कथा देख्न पाइन्छ।
दाहिने सारा बरको बोट देब्रे सारा पिपल।
चौतारी भन्दा मलाई त तिम्रै काख शीतल।
आफूले निभाएको राम पात्रको भूमिकाको बारेमा अभिनेता जीवन लुइटेल यसो भन्छन्।
राधा चलचित्र नाम सुन्दाखेरि यहाँहरूलाई लाग्न सक्छ कि यो एउटा नारी प्रधान चलचित्र हो। त्यो मात्र होइन, राधाभित्र रामको पात्रको रूपमा म देखिँदैछु। राम पात्र एकदम एउटा सिम्पल सरल एउटा गाउँले युवक हो। पूर्वी नेपालको गाउँमा छायाङ्कन भएको पूर्वी नेपालको गाउँको परिवेश देखाइएको कथा छ र त्यहीँभित्रको एउटा स्ट्रगलर राम नामको पात्र मैले निभाएको छु चलचित्र राधामा।
कलाकारितामा मात्रै नभएर लेखनतिर पनि रुचि भएका अभिनेता जीवनले उक्त कार्यक्रममा आफ्ना कविताका केही हरफहरू पनि प्रस्तुत गरेका थिए।
क्यामेरामा बन्दकी बनी युग युगान्तर बाँचिरहने, क्यामेरामा बन्दकी बनी युग युगान्तर बाँचिरहने, पटक पटक मरिरहने, पटक पटक हाँसिरहने, कहिले रियल त कहिले रियल लाइफ, यो कस्तो जिन्दगी, कहिले रियल त कहिले रियल लाइफ।
कार्यक्रमको बीच अभिनेत्री सञ्चिताको लुक्सको बारेमा प्रश्न उठ्दा उनले यसो भनिन्।
अहिले चाहिँ धेरै मैले देखिरहेको छु पत्रकार मित्रज्यू दाजुभाइहरूलाई चाहिँ सञ्चिता लुइटेल मोटी छ, मोटीलाई किन लिएर आएको भन्ने मात्रै लागिरहेको छ। प्लिज कथावस्तु नहेरिकन पहिले नै कमेन्ट नलेखिदिनु।
क्लियर कुरा चाहिँ के हो भने
म मोटी नै थिएँ, मैले प्लास्टिक लगाएको छैन, मोटी नै हो।
त्यस्तै प्रश्नकै क्रममा अभिनेता जीवन लुइटेल कमै चलचित्रमा देखिनु पछाडिको कारण चलचित्र नपाएकाले त होइन भन्ने प्रश्नमा उनले यस्तो जवाफ दिए।
त्यहाँ दिनमा कति निर्माता निर्देशकहरू आउनुहुन्छ तपाईँले प्रष्ट रूपमा मलाई भोलि पर्सिदेखि फलो गर्न सक्नुहुन्छ। बिचमा कति सिनेमाहरू छाडियो, जीवन लुइटेललाई अफर गर्ने, जीवन लुइटेललाई फलो गरेका कति निर्माता निर्देशकहरू प्रष्ट रूपमा देख्नुहुन्छ। सिनेमा कम गरेको, वर्षमा दुईवटा तिनवटा मात्रै सिनेमा गर्छु भनेको हो, त्यही अनुसार काम गरिरहेको छु। अब देखाउनकै लागि, कम्पिटिसन गर्नकै लागि सिनेमा खेल्ने समय पनि छैन।
अघिल्ला प्रोजेक्टहरूमा निता र जीवनको जोडी लिँदै आएका निर्देशक योगेशले यसपटक भने जीवन र सञ्चिताको जोडी लिनु पछाडिको कारण यसरी खुलाउँछन्।
त्यस्तो त्यो कुनै यो कारण ऊ कारण भन्ने होइन, विषयवस्तुको माग अनुसार नै लिने हो। क्यारेक्टर लिँदाखेरि हामीले यो पालि अब सञ्चिताजीलाई यो क्यारेक्टर चाहिँ फिट हुने भएकोले सञ्चिताजी यो क्यारेक्टरमा चाहिँ सुट हुने भएको कारणले उहाँलाई लिएको हो, त्यस्तो केही पनि छैन।
म पनि राम्री छु, मलाई बोयफ्रेन्डको मेसेज नआए के आउँछ त?
कसको आँखा फुटेछ त्यसरी?
तिम्रो गर्लफ्रेन्डको।
ए